यो हिमालको चुचुरोमा नेपालको झन्डा बोकेर हिँडिराख्ने ढल्ली मान्छे को हो भनेर सोच्दै हुनुहुन्छ भने यो म नै हुँ ल। यो भिडियो चाहिँ निकै पुरानो हो, 2021 साल मे 11 तारिकको थियो, जुन भिडियो मैले सामाजिक सञ्जालमा खासै हालेको थिइनँ।
यस्तो हाई लाग्ने कसरी चढ्छ भन्नेहरूलाई देखाइयो नि, होइन?
देखाइयो होइन।
यो समयमा चाहिँ मैले खासै सामाजिक सञ्जाल पनि चलाएको थिएन र भिडियो बनाउनलाई राम्रो मोबाइल पनि थिएन।
फ्रम मेरा है आयो भनेर चाहिँ सुनाएको पनि होइन यो।
यो चुचुरोमा पुग्नलाई जति कठिन हुन्छ उति नै पुगिसकेपछि रमाइलो पनि हुन्छ।
उडिजाऊ भने हेर म कुनै पन्छी होइन, हिँडिजाऊ भने हेर साथ दिने कोही छैन, कहाँ गल्ती भो मेरो।
त्यही रमाइलोको क्षणमा के गरौँ के गरौँ भयो, मुखबाट गीत फुरेको फुरेकै भयो। बाई the way, यो समयमा चाहिँ मेरो ब्रेकअप भइरहेको थियो।
अनि
अनि याद छ, यो फोटो राख्नुको रिजन चाहिँ मलाई चाहिँ यस्तो यस्तो एडभेन्चर उटपट्याङहरू गर्न मनपर्छ के, र यी चिजहरूले चाहिँ सेल्फ मोटिभेसन मिल्छ मलाई। अनि यो यात्रा थियो जम्मा 15 दिनको। यो पिक मैले समिट गरेको चाहिँ लोकेसन सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका स्थित पर्छ। यो समुद्र सतहीदेखि 6476 मिटरमा पर्दछ भने 21,247 फिट रहेको छ। यो पिक चढ्न जाँदा चाहिँ म कुनै एउटा ट्रेकिङ एजेन्सीसँग जोइन भएर गएको थिएँ। त्यहाँ नयाँ साथीहरूसँग नै भेट भयो। त्यो साथीहरूसँगको भेट नै मेरो लागि अविस्मरणीय क्षण बन्यो। उहाँहरू नेपालको विभिन्न ठाउँबाट हुनुहुन्थ्यो।
हेलो दाइ, आयो।
जम्मा हाम्रो टिममा 13 जना थियौँ, तर त्यसमा समिट भने
Are you taking video?
Yes sir.
छजनाले मात्रै गरियो।
Oh, that's awesome, then.
तर म बोल्नै सकिरहेको छैन क्या, गाह्रो भइरहेछ।
Why? Why? Is it very cold? I don't think so. With such awesome people, we can just hike for about 2 hours.
तपाईँको नाम के हो?
Vijay.
Vijay के?
My name is Vijay Tamang.
Where are you from?
I'm from Kathmandu, but originally from Kavre Palanchok.
Nice to meet you.
Thank you so much and nice to meet you too.
Thank you.
आधी बाटो चाहिँ उक्लिसक्नु भएको छ,
100 मिटरको उचाइमा चाहिँ भेट्नेछौँ। मेरो विचारमा हाम्रा रिचा म्याम चाहिँ अलिकति थाक्नु भएको जस्तो फिल भइरहेछ।
फिल भइरहेको छ।
होइन, उहाँको स्टाइलै यही हो।
उहाँको स्टाइलै हो भने त त्यो गजबै हो।
हाम्रो बहिनी सरिता बहिनी चाहिँ एक्साइटेड भएर हिँडिराख्नु भएको छ।
म चाहिँ अहिले अलिक छिटो हिँड्छु, भरे चाहिँ गाह्रो हुन्छ।
उहाँ चाहिँ थाक्नु भएको छैन जस्तो लाग्छ मलाई।
हजुर।
वास्तवमै भन्ने हो भने रिचा चाहिँ थाकेकै हो कि जस्तो लागिरहेछ, बसेर माथि माथि हेरिराखेछ।
अच्छो, कस्तो चिसो हावा।
यो पिक समिट गर्नलाई चाहिँ एक प्रकारले आमालाई नै च्यालेन्ज गर्दै थिएँ, कारण एकजना शेर्पेनी बहिनी चाहिँ समिट गर्न नसकेर फर्केको थिए त्यही बेला।
रिचाको हाँसो।
अनि आमाले भन्नुभयो, शेर्पाले नै नसकेको तिमीले सक्छौ? वास्तवमै शेर्पा जातिहरू हिमालको राजा नै हुन्। अनि आमाले सोच्नुभयो, शेर्पाले नसकेको तिमीले कसरी सक्छौ? तर मलाई लाग्यो, यस, म सक्छु र फाइनल्ली सक्सेस पनि भएँ। यहाँसम्म पुग्दा 6 दिन बितिसकेको छ र यो चाहिँ खारे भन्ने ठाउँ हो। यहाँदेखि माथि चाहिँ कुनै घर हुँदैन र माथि हाई क्याम्पमा गएर एक रात टेन्टमा बसेर समिट गरी यही ठाउँमा फर्किनु पर्ने हुन्छ।
खाना खान मन लागेको होइन, अनि त्यसपछि बेडमा चाहिँ पुरा
अबको यात्रा एकदमै कठिन सुरु हुँदैछ। एक धार्नीको जुत्ता लगाउनु पर्ने हुन्छ फलामहरू झुन्ड्याएर। र मैले अघि नै भनिसकेँ, यहाँदेखि माथि कुनै घर छैन, त्यसैले आफैले आफ्नो प्याक लन्च बोक्नुपर्ने हुन्छ।
खाजा खाने हो है, खान मन छैन। एक धार्नीको जुत्ता उचाल्न नसकेर बिचौको अवस्था। दादा, स्लोली ल, स्लोली स्लोली।
यो टिम हाई क्याम्प पुग्दासम्ममा दुई तिनजना दुई तिनजना गर्दै फरक फरक टाइममा पुगिरहेको थियौँ।
साथीहरूसँग बोल्दैछु।
म चाहिँ बेलुका हाँस्दै सुतेको मान्छे, रात एकदमै गाह्रो भयो। हाईमा कतिखेर कुन कन्डिसनमा बिरामी हुन्छ थाहै नहुँदो रहेछ। सो मलाई चाहिँ बिहान हुन एकदमै पर्खिन गाह्रो भयो। 2 बजी हाम्रो वेकअप टाइम थियो। बल्ल बल्ल 1 बजीतिर किचनको दाइहरूको आवाज सुनेपछि म किचनमै आएर मेरो समस्या सुनाएँ र उहाँहरूले स्याहार्नु भएपछि म हिमाल चढ्न रेडी भएँ। यसमा राखिएको फोटोहरू चाहिँ सबै मैले खिचेको हो पिक चढ्ने दिन। धेरै फोटो र भिडियोहरू चाहिँ मेरो मोबाइलबाट डिलिट भइसकेको रहेछ। हुन पनि त 5 वर्ष बितिसक्यो। अनि यो चाहिँ मेरा पिक, हामी चढ्न आएको पिक। हिमालमा सबैभन्दा समस्या चाहिँ चार्जको के, चार्जै सकिने। अनि यो चाहिँ समिट गरेपछिको खुसीको क्षण। बाफ्रे, यो समिट सक्सेस हुँदाको खुसीको क्षण त म व्यक्त गर्नै सक्दिनँ। यति खुसी थिएँ के खुसी थिएँ कि कुरै छोडौँ। अनि यो चाहिँ टपबाट लिएको भिडियो हो। विभिन्न हिमालहरू देखिन्छ अरे, तर मलाई नाम थाहा छैन। र यो पिकतिर जाने क्रममा चाहिँ उज्यालो नहुँदासम्म विभिन्न ठाउँमा लाइटहरू देखिन्थ्यो। राम्रो गाइडहरूले भन्दै हुनुहुन्थ्यो, उहाँहरू पनि विभिन्न हिमाल चढ्दै हुनुहुन्छ, आरोहीहरू नै हो भनेर। फर्किँदा चाहिँ यस्तो चिलमा फर्क्यो कि नाच्दै गाउँदै बस। अनि यो फोटोमा देखिने अनुहारहरू चाहिँ मेरो यात्राको अभिन्न अङ्गहरू नै हुन्। उहाँहरूले गर्दा नै मेरो यात्रा एकदमै अविस्मरणीय बनेको छ भने उहाँहरू हुनुहुन्छ मेरो सफलताको हिरो छिरिङ दाई र गेलु दाई, गाइडहरू।
तिमी बादल हो, तिमी बादल हो, बादल हो, तिमी बादल हो। किन मेरो जुन खाली छ, उनको त्यो मनै जाली छ। सम्फिरिरी रे सम्फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रे सम्फिरिरी। Thank you guys.
र यहाँ चाहिँ राख्दैछु यात्राको क्रममा खिचिएको तस्बिरहरू, सँगसँगै यो पिक चढ्दाको अनुभवहरू सेयर गर्न चाहन्छु। यो पिक चढ्दा चाहिँ मैले कैयौँ पटक गिभअप दिन खोजेँ। विशेष गरी त मेरो गाइड छिरिङ दाईलाई धेरै धेरै धन्यवाद। उहाँको सपोर्टले नै म सक्सेस भएँ। उहाँले सम्झाउनु भयो, धेरै पटक गिभअप दिन खोजेँ, म फर्किन्छु भने उहाँले यस्तो उस्तो धेरै कुराहरू सम्झाएपछि फेरि आत्मबल बढ्यो र फाइनल्ली सक्सेस पनि भएँ। अनि हिमाल चढिसकेपछि चाहिँ कति धेरै त्यो लत बस्दो रहेछ क्या, अनि फेरि चढिराख्न मन लाग्ने होइन। अनि त्यसपछि मैले चाहिँ सगरमाथा पनि चढ्छु भनेर त्यो बेला अठोट गरेको थिएँ। त्यो रहरहरू अझै पनि मरेको छैनन्। समय र पैसाले साथ दियो भने त्यो पनि एक दिन अवश्य पुरा हुनेछ। सो यो यात्रामा सहयोग गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। बाई बाई, फेरि भेटौँला। तपाईँको समय शुभ रहोस्।